All the time. Amen. धन्यवाद छ। आज जतिजना ख्रीष्टलाई प्रेम गरेर फेरि पनि यो भवनमा आउनुभएको छ, परमेश्वरले हामी सबैलाई प्रशस्तको आशिष दिनुभएको होस्। आमेन। र मौसमको लागि पनि प्रभुलाई धन्यवाद दिनुपर्छ होला, हैन? पर्छ? ल आउनुहोस्, हामी सबैलाई एकअर्कालाई स्वागत गर्दै प्रभुलाई पनि धन्यवादको ताली दिनेछौँ। हाम्रो युथहरू, who is your first love? Who is your first love? पुरा लजाउन थाल्नु भएको छ। हाम्रो आमा बुवाहरू, हाम्रो प्रथम प्रेम को हो? युथहरू त पहिलो प्रेमलाई चाख्नु भएकै रहन्छ, त्यही भएर लजाउनु भयो। Who is your first love भन्ने बित्तिकै। आज चाहिँ तपाईँको पहिलो प्रेम को हो? Who is your first love? तपाईँ बिहान उठ्ने बित्तिकै कसलाई सोच्नुहुन्छ? That's your first love. तपाईँ सुत्नुभन्दा अगाडि कसलाई लास्ट सम्झिनुहुन्छ? That's your first love. आज तपाईँको प्रथम प्रेमको बारेमा कुरा गर्न गइराखेको छु। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। म आफैलाई पनि प्रभुले आशिष दिनुभएको होस्। हामीलाई एकजना यस्तो व्यक्ति हुनुहुन्छ जो चाहिँ आफ्नो ज्यानभन्दा बढी प्रेम गर्नुहुन्छ हामीलाई, आफ्नो प्राणभन्दा धेरै माया गर्ने एकजना लभर्स हुनुहुन्छ। There is one lover who loves you more than his own life, जो चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। परमेश्वरले यो संसारलाई अति धेरै प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र येशूलाई दिनुभयो। परमेश्वरको लागि the first love चाहिँ हामी चर्च हो। हाम्रो लागि हामी चाहिँ उहाँको फर्स्ट लभ हो। The church, ख्रीष्टको मण्डली, नयाँ गरी जन्मिएको व्यक्ति अथवा संसारका सबै मानिसहरू परमेश्वरको पहिलो प्रेम हो उहाँको लागि। तर हाम्रो पहिलो प्रेम को हो? Who is our first love? ख्रीष्टको लागि, परमेश्वरको लागि मण्डली अथवा तपाईँ र म नै उहाँको लागि पहिलो प्रेम हो। आमेन। तपाईँ भन्नुहोस् आफैलाई, म परमेश्वरको पहिलो प्रेम हो। तपाईँ र मलाई यति धेरै प्रेम गर्नुहुन्छ उहाँले। तपाईँ र मेरो लागि दिनरात उहाँले फिक्री गर्नुहुन्छ, दिनरात चिन्ता गर्नुहुन्छ, दिनरात उहाँले बोलाइराख्नुहुन्छ तपाईँ र मलाई। यति धेरै प्रेम उहाँले गर्नुहुन्छ तपाईँ र मलाई। बाइबलले के के बताउँदछ? सबैभन्दा पहिला उहाँले तपाईँ र मलाई प्रेम गर्नुभयो। हालेलुया। यूहन्ना एक यूहन्नाको 4:19 ले के भन्दछ? हामी प्रेम गर्दछौँ किनभने पहिलो उहाँले हामीलाई प्रेम गर्नुभयो। हालेलुया। तपाईँ र म उहाँको पहिलो प्रेम हौँ। कुनै व्यक्तिले तपाईँलाई प्रेम गर्छ भन्ने कुरा सुन्दाखेरि तपाईँलाई खुदै खुसी लाग्छ, हो कि होइन? If I know कुनै व्यक्तिले मलाई प्रेम गर्नुहुन्छ भन्ने कुरा मलाई थाहा भयो भने, मैले केटीको कुरा मात्रै गर्दै छैन, कुनै बाबाले मलाई प्रेम गर्नुहुन्छ, कुनै आमाले मलाई प्रेम गर्नुहुन्छ, कुनै साथीले मलाई प्रेम गर्नुहुन्छ भन्ने कुरा सुने भने I feel good. तर योभन्दा ठुलो प्रेम, अर्थली प्रेमले, संसारको प्रेमले पनि हामीलाई चाहिँ धेरै खुसी पार्न सक्छ भने this love is divine love. Hallelujah. उहाँले तपाईँ र मलाई पहिलो प्रेम गर्नुभयो। He loved us first. तपाईँ र म उहाँको पहिलो प्रेम। र तपाईँलाई थाहा छ कुन बेलादेखि परमेश्वरले तपाईँ र मलाई प्रेम गर्न थाल्नुभयो? थाहा छ? गर्भमा रच्दाखेरि? नो। मैले येशूलाई विश्वास गरेर ब्याप्टिस्मा लिएको दिन? नो। कुन दिनदेखि तपाईँ र मलाई परमेश्वरले प्रेम गर्न थाल्नुभयो? कुन दिनदेखि? Before the foundation of this world. Hallelujah. यो पृथ्वीको जग समेत बसालिएको थिएन, त्यो बेलादेखि उहाँले तपाईँ र मलाई चुन्नुभयो र प्रेम गर्न थाल्नुभयो। के यो ठुलो समाचार होइन? पृथ्वीको जग नबसाल्दै, सृष्टि त छोड्नु, सृष्टि त पछि भएको, सुरुमा परमेश्वरले स्वर्ग र पृथ्वीलाई सृष्टि।
गर्नुभयो र कति समयसम्म त्यो खाली शून्य अन्धकार थियो र त्यसपछि बल्ल उहाँले ज्योत सृष्टि गर्न थाल्नुभयो। लाइट, अन्धकार, मानिस सबै थोक उहाँले सृष्टि गर्न थाल्नुभयो। सो हाम्रो सृष्टि त्यो सृष्टिको एक दिनबाट अगाडिबाट उहाँले प्रेम गर्न थाल्नुभएको होइन, पृथ्वीको जग बसाल्नुभन्दा अगाडिबाट उहाँले हामीलाई प्रेम गर्न थाल्नुभयो। हालेलुया। That's eternal love. यसलाई चाहिँ इटर्नल लभ भनिन्छ। जसको सुरुवातै छैन र अन्त्य छैन त्यसलाई इटर्नल लभ भनिन्छ। मानिसको प्रेमको सुरुवात छ र त्यसको अन्त्य पनि हुन्छ, तर परमेश्वरले तपाईँ र मलाई इटर्नल लभ गर्नुभयो। हालेलुया। कहिलेदेखि? उत्पत्ति, सृष्टिको उत्पत्ति नहुनुभन्दा अगाडि। हामी कहाँ जान्छौँ? एफिसी 1:4 यसरी लेखिएको छ, उहाँको सामुने पवित्र र निष्कलङ्क हौ भनेर संसारको उत्पत्ति भन्दा अघिबाट उहाँले हामीलाई चुन्नुभयो। हालेलुया। एउटा केटीलाई, बहिनीहरूलाई कुनै केटाले म त तिमीलाई त युकेजीबाट प्रेम गर्दथेँ नि, तर तिमीलाई नभनेको मात्रै हो, मलाई आज म तिमीलाई प्रपोज गर्दैछु भन्यो भने ऊ चाहिँ आइया मलाई युकेजीबाट प्रेम गर्दै आउने, वाह। तर थाहा छ परमेश्वरले चाहिँ पृथ्वीको नर्सरी नहुनुभन्दा अगाडि उहाँले हामीलाई प्रेम गर्न थाल्नुभयो। हालेलुया। पृथ्वीको नर्सरी नहुनुभन्दा अगाडिबाट उहाँले हामीलाई प्रेम गर्न थाल्नुभयो। इङ्ग्लिस ट्रान्सलेसनमा अलि मिठो छ, Just as he chose us in him before the foundation of the world, that we should be holy and without blemish before him in love. Prema, hallelujah. उहाँले हामीलाई प्रेम गरे। पृथ्वीको रच्नुभन्दा अगाडि उहाँले हामीलाई सृष्टि गर्नुभयो, हामीलाई सरी प्रेम गर्नुभयो र चुन्नुभयो। हालेलुया। क्वेसन आउँछ, how is it possible? 6000 वर्ष अगाडिबाट तपाईँलाई कसरी उहाँले प्रेम गर्नुभयो? आइजाया 46:10 ले भन्छ, He declares the end from the beginning. Hallelujah. अन्त्यको कुरा उहाँले सुरुवातबाट देख्नुहुन्छ र त्यही उहाँको सर्वज्ञानले, अल नोइङ गड, यसले उहाँले चाहिँ तपाईँ र मलाई नदेख्नुभन्दा अगाडि प्रेम गर्न थाल्नुभयो। हालेलुया। सरी, उहाँले नदेख्नुभन्दा अगाडि भने he knew it before we were born. यस्तो प्रेम उहाँले गर्नुहुन्छ तपाईँ र मलाई। र त्यो प्रेमलाई उहाँले के गर्नुभयो? रिभिल गर्नुभयो। कसरी? जोन 3:16, उहाँले तपाईँ र मेरो लागि आएर आफ्नो जीवन समेत बलिदान दिनुभयो। हालेलुया। My dear youth, तपाईँलाई कुनै केटाले मन पराएर तपाईँको लागि एउटा गिफ्ट दियो भने you become crazy, खुसी हुनुहुन्छ। तर you know, तपाईँको कुनै केटाले गर्न नसक्ने माया उहाँले गर्नुभयो आफ्नो जीवन दिएर। हालेलुया। आफ्नो जीवन दिएर प्रेम गर्नुभयो। रोमन्स 5:7-8 मा हेर्नुहोस्, धार्मिक मानिसको लागि त कोही मर्न तयारी होला अरे, जस्ट होला, यो चाहिँ एजाम्सन हो, हुन्छ होइन, जस्ट एन एजाम्सन होला। तर राम्रो मान्छेको लागि मर्ने कोही पनि हुँदैनन्। तर 8मा He died for us, उहाँले हामीलाई प्रेम गर्नुभयो र हामी पापी हुँदै उहाँ हाम्रो लागि मर्नुभयो। हालेलुया। रोमी 7 र 8मा धार्मिक मानिसको निम्ति मर्न तयार हुने कोही बिरालै होला। बिरालै होला भनेको हार्डली एनी, हार्डली एनी। यता ध्यान दिनुहोस्, यता ध्यान दिनुहोस्। बच्चा रोएर केही छैन, त्यो नियम हो बच्चाको। बच्चा रोएर तपाईँ बच्चातिर हेरिदिनुहुन्छ, बच्चाको आमालाई चर्च आउन लाज लाग्छ अर्को हप्ता। प्लिज हामी यता ध्यान दियौँ, बच्चा रुनु it's normal, केही छैन। सो धार्मिक मानिसको निम्ति मर्न तयार हुने कोही बिरालै पाइएला। कति असल, कतै हो, कतै असल मानिसको निम्ति कसैले पनि कसैले मर्ने आँट गरी पनि हाल्ला, तर पापीको लागि कसैले आँट गर्दैन। गर्छ? तपाईलाई सधैँ खेदो गर्ने, तपाईलाई घृणा गर्ने, तपाईको नराम्रो खोज्ने मान्छे दुःखमा पर्दाखेरि न न न म उसको लागि दुःख भोग्दिन्छु भन्छौँ हामी? भन्दैनौँ। तर गुड न्युज के हो? तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनु भयो। Love is always revealed. Hallelujah.
Love is never concealed. त्यो लुकेर बस्दैन, लभ चाहिँ रिभिल्ड हुन्छ। र परमेश्वरले आफ्नो प्रेम, परमेश्वरको हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी हुँदै ख्रिस्ट हाम्रो निम्ति मर्नुभयो। हालेलुया। बहिनीहरू, तपाईँको गर्ल, तपाईँको बोयफ्रेन्ड तपाईँको निम्ति मर्दैन कहिले पनि। He will not die for you. So एउटा केटाको निम्ति तपाईँले यो परमेश्वरलाई एक्सचेन्ज नगर्नुहोस् who has died for you. बुझ्दै हुनुहुन्छ मैले के भन्दैछु? केटाहरू, एकछिनको प्रेमको लागि अनन्तकालदेखि प्रेम गर्ने परमेश्वरलाई एक्सचेन्ज नगर्नुहोस्। Do not exchange the love of God for the love of this world. You will regret. हामी रिग्रेट गर्नेछौँ। उहाँले हामीलाई यस्तो प्रेम गर्नुभयो, हामी पापी हुँदा नै उहाँ तपाईँ र मेरो लागि मरिदिनु भयो। हालेलुया। How great love. अब परमेश्वरको लागि फर्स्ट लभ चाहिँ हामी हौ, त्यो कुरा हामी थाहा पायौँ। हालेलुया। खुसी हुनुहुन्छ कि नै? हाम्रो बिचमा कोही डिस्करेज हुनुहुन्छ, निराशा हुनुहुन्छ, विविध फ्याक्टरले गर्दा यो कुरा थाहा पाउनुहोस्, परमेश्वरको पहिलो प्रेम तपाईँ हो। हालेलुया। र भजन सङ्ग्रहले भन्छ, I will keep you as an apple of my eye. Hallelujah. आँखाको नानी, आँखाको नानी भनेको रेटिना, हाम्रो आँखाको सबभन्दा बीच भागलाई, त्यसलाई जस्तो म जोगाएर राख्छु भन्नुहुन्छ उहाँले तपाईँ र मलाई। यो हो प्रेम उहाँको। परमेश्वरको पहिलो प्रेम चाहिँ हामी रहेछौँ। कन्फर्म हुनुभयो? तपाईँ individually you are his first love. कहिलेदेखि? सृष्टि नहुनुभन्दा अगाडिबाट हामीलाई प्रेम गर्न थाल्नुभयो। हालेलुया। प्रेमलाई प्रकट पनि गर्नुभयो, उहाँ आफै आएर मर्नुभयो, हामी पापी रहँदा समय हाम्रो लागि उहाँ मर्नुभयो। यो हो प्रेम। हालेलुया। अब मेरो क्वेसन छ, who is your first love? Who is your first love? परमेश्वरको पहिलो प्रेम चाहिँ हामी रहेछौँ, हामी थाहा भयो, कन्फर्म भयो। तर हाम्रो पहिलो प्रेम को हो त नि? हाम्रो स्क्रिप्चर रिडरले पढिदिनु भयो प्रकाश 2:4 तर तिम्रो विरोधमा मसित यो कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेमलाई त्यागेका छौ। एफिसीको मण्डलीलाई यो अगमबाणी आयो। एफिसीले गरेका राम्रा कामहरूको लिस्टहरू छ, माथिसम्म हेर्नुहोस्, 3सम्म हेर्नुहोस्, उनीहरूले यो गरेका त्यो गरेका राम्रा कामहरूको लिस्टहरू छ। तर एउटा कुरा विरोधमा आएको छ अगमबाणी उनीहरूको लागि कि उनीहरूले आफ्नो पहिलो प्रेम त्यागेका छ। तपाईँ र मेरो लागि को हो पहिलो प्रेम? त्यो क्वेसन गर्नुभन्दा अगाडि have you found your first love? हामी यहाँ जति भवनभित्र छौँ, के तपाईँले त्यो पहिलो प्रेमलाई पर्सनली चाख्नु भएको छ? Have you encountered that eternal love with him personally? तपाईँले व्यक्तिगत रूपमा त्यो अनन्तकालदेखि तपाईँ र मलाई प्रेम गर्ने परमेश्वरलाई चाखेका छौँ? पहिलो क्वेसन। अर्को क्वेसन, कतिले चाहिँ त्यो प्रेमलाई चाखिसकेको व्यक्ति, के तपाईँले त्यो प्रेमलाई अझै थामिराख्नु भएको छ कि त्यो प्रेमलाई बिर्सनु भएको छ? एफिसीको मण्डलीले त्यो प्रेम चाखेको थियो, तर त्यो प्रेमलाई उनीहरूले त्याग्न गए। यसै कारण परमेश्वरले भन्नुहुन्छ, तिमीहरूको विरोधमा म एउटा कुरा राख्दछु कि तिमीहरूले आफ्नो पहिलो प्रेम त्यागेका छौ। संसारमा यो भनाइ छ, पहिलो प्रेमलाई कहिले पनि बिर्सनै सक्दैन। Brother John, who is your first love? जतिसुकै जे भए तापनि फर्स्ट लभलाई बिर्सनै सक्दैन अरे। संसारले पनि त्यस्तो भन्छ। लभको कुरा गर्दा हाम्रो योगलले पनि हजुर। तपाईँ र मेरो लागि फर्स्ट लभ को हो? बिर्सन नसक्ने प्रेम को हो तपाईँ र मेरो लागि? बिर्सन नसक्ने तपाईँ र मेरो फर्स्ट लभ को हो? र 5 भन्छ, तिमीहरू सम्झ कहाँबाट तिमीहरू खसेका छौ।
प्रकाश 2:5 यसै कारण कहाँबाट तिमीहरू खसेका छौ, खसेका छौ, fallen from the love of God. हामी मध्ये कोही छौँ जो परमेश्वरको प्रेमबाट हामी खसेका छौँ, परमेश्वरको पहिलो प्रेमलाई हामीले त्यागिदिएका छौँ। हामी सम्झ्यौँ कहाँबाट हामी खसेका छौँ, from where have we fallen. बाइबलले के भन्छ? यसै कारण कहाँबाट तिमीहरू खसेका छौ सो सम्झ। हालेलुया। यसपछिको पदलाई म पछि कन्टिन्यू गर्छु कन्क्लुसन, तर अब हामी एकचोटि सम्झने काम गर्नेछौँ। हामी परमेश्वरको प्रेमबाट कहाँबाट खसेका छौँ? यदि हामी खसेका छौँ भने तपाईँ र मेरो परमेश्वरको ठाउँलाई, प्रथम प्रेमको ठाउँलाई केले लिएको छ? Who has captured that love? त्यो इटर्नल लभको ठाउँलाई चाहिँ के चिजले क्याप्चर गरेको छ तपाईँ र मलाई? हामी त्यसलाई फेला पार्नेछौँ। हामी कहाँबाट खसेका छौँ हामी त्यसलाई हेर्नेछौँ। Who is your first love? यदि परमेश्वर तपाईँको पहिलो प्रेम होइन भने त्यसो भए को हो तपाईँको पहिलो प्रेम? Is it money? पैसा? मैले पैसालाई एक नम्बर ल्याएको छु यो पोइन्ट्समा आज, किनकि धेरै मान्छे आज पैसाको लागि आफ्नो रिलेसनसिपलाई वास्ता गर्दैन, मानिससितको रिलेसनसिपलाई, आफ्नै परिवारको रिलेसनसिपलाई वास्ता गर्दैन। आज मानिसको लागि पैसा नम्बर 1 बनेको छ। को हो तपाईँको पहिलो प्रेम? पैसा? यदि पैसाले तपाईँ र मेरो परमेश्वरको ठाउँलाई लिएको छ भने there is danger behind that. त्यसको पछाडि एउटा डरलाग्दो कुरा छ। आउनुहोस् हामी एक दुई कुराहरू मात्रै हेरौँ। 1 तिमोथी 6:10 यसरी भनेको छ, किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो। पैसाको मोह नै सबै खराबीको जड हो। जहाँ पैसाको प्रेम बढी छ त्यहाँ संसारका सबैभन्दा डरलाग्दा र घिनलाग्दा पाप त्यहाँ उपस्थिति छ। बुझ्दै हुनुहुन्छ मैले के भन्दैछु? बाइबलले पैसा नै सबै खराबीको जड भनेको छैन। गलत सन्देश नलिनुहोस्। पैसा नै सबै खराबीको जड भनेको छैन बाइबलले। पैसाको मोह नै सबै खराबीको जड हो। The love of money is the root cause of all evil. हामी पैसालाई भ्याल्यु गर्नुपर्छ, तर पैसालाई प्रेम गर्नु हुँदैन। जसले पैसालाई प्रेम गर्छ, he will become dangerous. मैले भन्दछु पैसालाई जस्ट भ्याल्यु गर्नुहोस्, किनकि त्यसको भ्याल्यु छ। यो मोबाइल किन्नलाई पैसा चाहिन्छ, किन? पैसा भ्याल्यु छ, यसै कारण यसलाई एक्सचेन्ज गर्नलाई पैसा चाहिन्छ। तर पैसालाई प्रेम नगर्नुहोस्। जब मेरो मान्छेले पैसालाई प्रेम गर्न थाल्छ, त्यसले परमेश्वरलाई वास्ता गर्न छोडिदिन्छ, त्यसले आफ्नो सम्बन्धलाई वास्ता गर्न छोडिदिन्छ। पैसाको मोह नै सबै खराबीको जड हो। मोह भनेको के हो थाहा छ? मोहनी भन्छ नि, मोहनी। कसैले मोहनी लायो भन्छौ नि, छोड्नै नसक्ने गरेर उहीसित चप्किएर बस्न पर्ने मोह। जसले चाहिँ पैसालाई मोह गर्छ उसमा सबै खराबीको जड त्यही नै छ। जरा, जड भनेको जरा। र पैसाको मोहले के के गर्दो रहेछ, त्यही पदले केही कुराहरू चाहिँ भनेको छ। पैसाको लोभमा परेका केही केही विश्वासबाट कुमार्गतिर हो, कुमार्गतिर लागेको छन्। हेर्नुहोस्, पैसाको मोहले गर्दा कोही कोही मानिस विश्वासलाई छोडेर नराम्रो बाटोमा हिँड्न थालेका छन्। पाउलको समयमा पनि र आज पनि धेरै विश्वासीहरू यस्ता छन् जो पैसाको मोहले गर्दाखेरि, पैसाको मायाले गर्दा असल बाटो, धार्मिकताको बाटोलाई छोडेर कुमार्ग, खराब बाटोमा हिँड्न थालेका छन्। र धेरै पीडाले तिनीहरूका हृदय घोचेको छ। उफ, जो पैसाको मोहमा लाग्छ नि त्यो मान्छे सबै खराबी काम गर्न तयार हुन्छ, किन उसको लागि all I want is money, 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 all I want is money, black money, white money, all I want is money.
उसको लागि। र उसको लागि सबै खराबीको जड सुरुवात भइसक्यो। र उसलाई के हुनेछ? धेरै पीडाले, धेरै पीडाले, सोरोस, ग्रेट सोरोस, धेरै पीडाले तिनीहरूको हृदयलाई घोचेको हुनेछ। आज यो कुरा प्रमाणित हाम्रो आँखाले देख्न सक्छौँ। यदि परमेश्वरको ठाउँ पैसाले लियो भने हामी खराबीको बाटोमा हिँड्छौँ र सबै समस्या, सबै पीडाले हामीलाई दिन रात घोचेको घोचे गर्नेछ। म पैसाको विरोधमा बोलेको होइन, ख्याल गर्नुहोस्, पैसाको मोहको विरोधमा प्रचार गर्दैछु। हितोपदेश 10:22 के भन्छ? परमेश्वरको आशिषले धन सम्पत्ति ल्याउँछ, अनि उहाँले त्यसमाथि दुःख थप्नुहुन्न। हालेलुया। परमेश्वरले दिएको आशिषले मानिसलाई धनी बनाउँछ र त्यहाँ कुनै समस्या थपिँदैन। God adds no sorrows to it. त्यसमा कुनै आपतहरू थपिँदैन। तर जसले परमेश्वरको ठाउँलाई पैसालाई राखेर पैसाको मोह गर्दै, उसले पैसालाई प्रेम गर्दै, उसले खराब बाटोमा हिँड्दै खराब बाटोबाट पैसा कमाउन थाल्छ, उसको हृदयमा र उसको घरमा पीडा कहिले छुट्दैन, पीडा कहिले छोड्दैन। यो मेरो वचन होइन, यो परमेश्वरको वचन हो। तपाईको लागि पहिलो प्रेम पैसा कि परमेश्वर? इस्करियोत यहूदाले 30 सिक्काको लागि येशूलाई धोका दियो। तपाई र मेरो सामु आज 1 करोड पैसा र येशू, पैसा कि येशू भनेर कसैले राखिदियो भने तपाई र मैले के चुन्छौँ होला? What will you choose? Youth, कसैले someone have promised you to pay 2 crores of rupees, येशू कि 2 crore भन्यो भने तपाईले केलाई चुज गर्नुहुन्छ होला? ख्याल गर्नुहोस्, के तपाई र मेरो लागि पहिलो प्रेम पैसा हो? त्यसले हामी खराबीमा जड गाड्दैछौँ र हाम्रो पालभित्र, हाम्रो घरभित्र कहिल्यै पनि कष्टले छोड्ने छैन। तर परमेश्वरको आशिषले त्यो मानिसमा कुनै कष्ट थप्दैन। हालेलुया। दोस्रो नम्बर, कहाँबाट खसेका छौ याद गर भनेको छ, त्यही भएर मैले याद दिलाउँदैछु तपाईँ र मलाई। एक नम्बर पैसाबाट खसेका छौँ हामी। Have we fallen for the love of money? दोस्रो number, who is your first love? People who are dear to you, मानिस जो चाहिँ तपाईँको लागि प्रिय हुनुहुन्छ, तपाईँ त्यसको लागि परमेश्वरलाई त्याग्दै हुनुहुन्छ। Very dangerous. के भन्छ वचनले? मत्ती 10:37 ले, 37 ले के भन्छ? जसले मलाई भन्दा बढी आफ्नो बुवा वा आमालाई प्रेम गर्छ त्यो मेरो योग्यको हुँदैन। जसले भाइ मलाई भन्दा बढी आफ्नो छोरा वा छोरीलाई प्रेम गर्छ त्यो मेरो योग्यको हुँदैन। कुनै मानिसले तपाईँ र मेरो ठाउँ परमेश्वरको ठाउँ लिनु हुँदैन। हालेलुया। I'm very much worried for my youth. यदि परमेश्वरको एक्सचेन्जमा मैले आमा बुवालाई पनि त्यो प्रेम गर्न सक्दिनँ भने then how dangerous if you exchange your love of God for your boyfriend or girlfriend. ख्याल गर्नुहोस्, हाम्रो युथहरूलाई मात्रै होइन, हामी सबैलाई। कति कति हाम्रा विश्वासीहरू मान्छेको लागि परमेश्वरलाई त्याग्न तयार हुन्छन्। मैले प्रभुलाई लियो भने फलानाले मलाई यस्तो भन्छ, उनले मलाई खिल्ली गर्छ। परमेश्वरको ठाउँ लिने अरू कुनै व्यक्ति छैनन् यो संसारमा। हालेलुया। यो वचनलाई मिसअन्डरस्ट्यान्ड नगर्नुहोस्। बाइबलले आफ्नो आमा बाबालाई प्रेम नगर्नु भनेको छैन। उहाँको पहिलो आज्ञा नै हो 10 कमान्डमेन्टमा first commandment is honor your father and mother. है, फर्स्ट कमान्डमेन्ट के भन्दैछु मैले? I am not mistaken. किनकि 10 कमान्डमेन्टमा पहिलो 4 कमान्डमेन्ट चाहिँ मानिस र परमेश्वरको सम्बन्धको कुरा गर्दैछ भने the next 6 commandment चाहिँ पृथ्वीको our relationship with the people in this world भन्दैछ भने एक नम्बरमा आमा बाबाको पहिलो आउँदछ। हालेलुया।
यसै कारण एफिसीले भन्छ, obey your parents for this is the first commandment भन्छ एफिसीको पुस्तकले। सो आमा बाबालाई घृणा गर्ने होइन, जसले आमा बाबालाई घृणा गर्छ त्यो मान्छे परमेश्वरलाई चिनेको छैन। तर बाइबलले के भनेको छ, यदि कसैले मलाई भन्दा बढ्ता आफ्नो आमा बाबालाई प्रेम गर्छ भने पोइन्ट चाहिँ यहाँ छ, who loves his father and mother more than me। बुझ्दै हुनुहुन्छ पोइन्ट? यदि मेरो परमेश्वरको पहिलो प्रेमलाई आमा बुवालाई लिने अधिकार छैन भने who is worthy to take that place? आज कति हाम्रा विश्वासीहरू they are ready to sacrifice even God for the sake of some people, जसको प्रेम कति वर्ष टिक्छ थाहा छैन। म किन भन्दैछु? I mean it, for I know it. ख्याल गर्नुहोस्, कुनै मान्छेले परमेश्वरको ठाउँ लिन योग्यहरू छैन, किनकि God is God. He is God of eternal love. He is eternal Father. Hallelujah. उहाँ नै इटर्नल पिता उहाँ हुनुहुन्छ। फेरि पनि मेरो सन्देश, आमा बुवालाई प्रेम नगर्नु होइन, नझुक्किनुहोस्। यदि आमा बुवा जो हाम्रो लागि यति विशेष व्यक्ति हुनुहुन्छ भने उहाँले त परमेश्वरको ठाउँ लिन सक्नुहुन्न भने झन् अरू तपाईँको साथीहरू they are not fit to take the place of God. Hallelujah. Amen. के तपाईँको नजिकको प्रिय मानिसले परमेश्वरको ठाउँ लिएको छ? Please, this is a call, loving call. Do not do that mistake. जुन व्यक्तिले आज तपाईँलाई प्रेम जस्तो गरेर प्रभुबाट टाढा गरेको छ, one day that person will be the one to hurt you the most. म बिब्लिकल प्रुफ लिएर बोल्दैछु। कुन ठाउँबाट हामी खसेका छौँ? 3 नम्बरमा यो लाइफ, तपाईँको प्राणको माया, the love of your life. के तपाईँको जीवनको प्रेमले परमेश्वरको प्रेमको ठाउँ लिएको छ? बाइबलले के भन्छ त्यो विषयमा? आउनुहोस् हामी सुन्नेछौँ। यूहन्ना 12:25 आफ्नो प्राणको मोह गर्ने, सेम वर्ड, के गर्ने? मोह गर्ने। मोह भनेको के हो? Deep love. अनि जुन जो पैसालाई चाहिँ मोह गर्छ भने सेम शब्द यहाँ के भनेको छ? आफ्नो प्राणको मोह गर्नेले त्यो गुमाउने छ। यदि परमेश्वरलाई भन्दा बढ्ता म आफैलाई प्रेम गर्न थाले भने नि के भनेको छ थाहा छ? उसले त्यो प्राण गुमाउने छ। किनकि मैले यदि परमेश्वरलाई भन्दा मेरो आफ्नो प्राणलाई प्रेम गर्छु भने I am idolizing myself, म आफैलाई मूर्ति बनाउँदैछु। बुझ्नुभयो युथहरू? बुझ्यौँ हामी सबैजनाले? यदि परमेश्वरलाई भन्दा बढ्ता म आफैलाई प्रेम गर्छु भने म आफैलाई परमेश्वरभन्दा ठुलो बनाउँदैछु। र परमेश्वरले भन्नुहुन्छ, यदि कसैले आफ्नो प्राणलाई म भन्दा धेरै माया गर्छ भने आफ्नो प्राणको मोह गर्नेले त्यो गुमाउनेछ, तर आफ्नो प्राणलाई यस संसारमा तुच्छ ठान्नेले चाहिँ अनन्त जीवनको लागि त्यो सुरक्षित रहनेछ। हालेलुया। त्यो भनेको अर्थ, यदि आफ्नो यो प्राणलाई परमेश्वरको निम्ति अर्पण गर्न समेत ऊ तयारी छ भने उसले आफ्नो प्राण बचाउनेछ अनन्तको लागि। हालेलुया। तर जसले आफ्नो परमेश्वरको लागि वास्ता नगरेर आफ्नो प्राणलाई वास्ता गर्छ भने त्यसले आफ्नो प्राणलाई गुमाउनेछ, त्यसले आफ्नो प्राणलाई गुमाउनेछ। यो कुरा सत्य हो। यसकारण यहूदाले कसलाई प्रेम गर्यो? पैसालाई कि परमेश्वरलाई? भन्नुहोस् न प्लिज। के गुमायो उसले? के गुमायो उसले? प्राण गुमायो। के गुमायो? प्राण गुमायो। बाइबलले भन्छ, जसले मलाई भन्दा बढी आफ्नो प्राणलाई प्रेम गर्छ त्यसले गुमाउनेछ। यो संसारमा कुनै चिज वा थोक त्यस्तो छैन जसले परमेश्वरको ठाउँ लिने योग्यको। म एउटा तपाईँहरूलाई मेरो एक्जाम्पल बताउन चाहन्छु, साँचो एक्जाम्पल। म बाइबल कलेजमा पढ्दा कोहिमामा त्यो 2011 नभए 12 हुनुपर्छ, यो दुईटामा एउटा इयर हुनुपर्छ, म अलिक स्योर चाहिँ छैन, ती दुईटामा एउटा चाहिँ कन्फर्म हो। मैले एउटा चिजलाई यति धेरै माया गर्थेँ, त्यो हो सुज। के हो थाहा छ? जुत्ता। मेरो लाइफमा फर्स्ट टाइम मैले त्यति एक्सपेन्सिभ जुत्ता किनेको थिएँ। डिमापुरमा आएर सायद त्यो बेलामा ओन्ली वान ज्याक एन्ड जिल थियो, अहिले त जतासुकै भइसकेको छ।
जेकेन्जिलमा गएर टक्क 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 होइन, जेकेन्जिल भित्र पस्दाखेरिको त्यो सान एउटा हुन्छ नि होइन, गएर चाहिँ एउटा बेस्ट सुज मेरो लागि मैले 3000मा किने त्यो बेलामा 3000। I'm telling you, this is the most expensive thing that I've ever bought. त्यो जुत्तालाई यति माया लाग्थ्यो नि, हामीलाई माया लाग्ने चिजलाई हामी यति केयरफुली ह्यान्डल गर्छौँ, हो कि होइन? कतै फुट्छ कि, कतै बिग्रिन्छ कि, कतै फाट्छ कि भनेर चाहिँ हामी यति केयरफुल हुन्छ। म ट्रु भन्दैछु तपाईँको सामु, God is my witness. र हामी कमन म्यानलाई त्यो 3000को जुत्ता, त्यो पनि त्यो बेलामा भेरी लङ ब्याक, आजको भ्याल्यु होइन त्यो 3000 एउटा जुत्तालाई फाल्नु भनेको त्यो चाहिँ आइया धेरै मरम लाग्यो होला कुरा हो कि होइन? अनि त्यो जुत्ता जब जब लगाउँथ्यो नि, ख्याल गर्नुहोस् मैले ढाँटेको छैन, त्यो जुत्ता चाहिँ कतै ठोकिन्छ कि भनेर एकदम carefully, I used to walk very carefully, कतै ठोकिन्छ कि, यसलाई घिसारेर पनि हिँड्न मन लाग्दैन। कतिको हिँड्ने बानी चाहिँ घिसारेर हुन्छ नि होइन, यसरी यो घिसार्दै यो छिटो खिन्छ भने चाहिँ मलाई यो घिसार्न पनि मन लाग्थेन। वाक गर्दा पनि एकदम careful, because I love the shoe. र त्यसलाई छिटो फाट्न दिन पनि मन छैन मलाई, किनकि अर्को किन्न फेरि समस्या हुन्छ। अनि त्यसलाई चाहिँ स्पेसल ओकेसन बाहेक म लाउँथिनँ त्यसलाई। तर एक दिन ठुलो मिस्टेक गरेछु, के भयो थाहा छ? कलेजको स्पोर्ट्स एन्ड विक्स गेम थियो, त्यो दिन म लाएर जाने निर्णय गरेँ, मैले लाएर गएँ। हिँड्दा पनि यति केयरफुल गरेर हिँड्ने व्यक्ति, एउटा मेरो भाइ जो यति नजिक पनि होइन आएर भन्यो, म रेसमा भाग लिदिन्छु, तपाईँको जुत्ता दिनु न भनेर माग्यो। Oh my goodness, oh my goodness, नदिउ कसरी नाइ भनौ, कति लोभी हो यो प्रेसिडेन्ट त भन्छन्। म युथ प्रेसिडेन्ट थिएँ, सरी स्टुडेन्ट युनियनको प्रेसिडेन्ट थिएँ त्यो बेलामा कलेजमा। How stingy our president भन्छन्, नदिउ भने दिउँ भने मनले मानेको छैन, किनकि I love that so much. तर anyhow I decided to give, किनकि उसले मागेको हुनाले, उसले लाएर गएको छ, मेरो मन चाहिँ आइयो कतै बिग्रिन्छ कि, ऊ दौडिएको छ, ऊ चाहिँ कतै जित्छ भन्छ, म चाहिँ मेरो जुत्ता सुरक्षित आउँछ कि भन्ने चिन्ता छ। झन् दुःखको कुरा त एकजना अर्को साथीले तपाईँको जुत्ता मलाई दिनुहोस् न भन्नुभयो एकचोटि। तर बाइबलले कसैले केही कुरा माग्यो भने दिएला हुन्छ। मेरो लागि ग्रेटेस्ट च्यालेन्ज थियो to love something so dearly, त्यो कुरालाई त्याग्नु चाहिँ धेरै चुनौती हुन्छ हाम्रो लागि। र त्यो जुत्ता त लास्टमा त गएर मलाई दिनु न भनेर माग्न थाल्यो एकजना। With all burnings, भित्र चाहिँ दुःख मानी मानी मैले त्यो जुत्ता उनलाई गिफ्ट गरेँ। So my point is, यदि हामी केही कुरालाई परमेश्वरभन्दा बढ्ता माया गर्छौँ भने त्यो चिज हामीसित लास्टिङ हुँदैन, ख्याल गर्नुहोस्। This is the fact. This is the fact. मैले त्यो जुत्तालाई धेरै माया नगरेको सायद मसित हुन्थ्यो होला त्यो जुत्ता। कुनै चिजलाई परमेश्वरको ठाउँ नदिनुहोस्, नत्र त्यो चिज हामीबाट गुम्नेछ। Why, you know? किनकि परमेश्वरले हामीलाई त्यो चिजलाई मूर्ति बनाएर पुज्न दिन चाहनुहुन्न। हालेलुया। मूर्ति भनेको चाहिँ गएर चाहिँ त्यो माटोले बनाएको मूर्तिलाई पुज्ने कुरा गरेको छैन मैले। कोलोसीको 3:5 भन्छ, हृदयका फोहोर चिजहरू यदि हामी ती कुरा गर्दैछौँ भने हामी आइडल वर्सिपर हौँ भन्दछ कोलोसी 3:5। सो तपाईँको प्राणले परमेश्वरको ठाउँ लिएको छ। Is your life taking the place of God? लाइफको कुरा गर्दाखेरि हामी के खान्छौँ, के पिउँछौँ, एभ्रिथिङ कम्स अन्डर लाइफ। कहाँ जान्छौँ, कोसित हामी रिलेसनसिपमा राख्छौँ, ती सबै कुरा चाहिँ त्यो लाइफको, it's a part of life, त्यो जीवनको हिस्सा हो त्यो। अब point number 4, is your job taking you the place of your God? तपाईँको जागिरले परमेश्वरको ठाउँ लिएको छ? ख्याल गर्नुहोस्। जोन, तपाईँ मन्डे टु फ्राइडे कति बजे उठ्नुहुन्छ? Monday to Friday at what time do you wake up? 5:45. Okay, good. And छुट्टी स्याटरडे र सन्डे कति बजे उठ्नुहुन्छ? Be truth, be truth. 10 बजे? Yes? Yes.
Now my question is, who is waking up you in the morning? जोनलाई बिहान 5:45 मा कसले वेक अप गर्दैछ? Is it the love of God or the love of job? Is the love of job. त्यो जागिरको प्रेमले उनलाई चाहिँ बिहान उठाउँछ। तर जुन दिन चाहिँ जागिर छैन, सन्डे पनि हो, who cares, आज मलाई ज्वरो आयो भनेर सुत्दिन्छु। आज हाम्रा विश्वासीहरू नि जबको दिनमा छिटो उठ्ने र छुट्टीको दिनमा लामो सुत्ने, I feel pity for you. तपाईँ बिहान उठ्नु is good, तर तपाईँको बिहान उठ्नुको कारण let it not be your job, let it be the love of God. Hallelujah. म मेरो जीवनको यात्रा सुरुवात नगर्नुभन्दा अगाडि I need to spend time with my God. म परमेश्वरसित मेरो समय बिताउन चाहन्छु। त्यो प्रेमको कारण तपाईँ बिहान उठ्ने गर्नुहोस्। हालेलुया। दाउदले के भनेका छन् यो सिलसिलामा? दाउदले के भनेका छन् यसको सिलसिलामा? भजन सङ्ग्रह 119 को 147 मा दाउदले के भनेका छन्? भजन सङ्ग्रह 119 को 147। ओके, म पढिदिन्छु, यहाँ सुन्नुहोस् ल। म सूर्य उदय हुनुभन्दा अघि उठेर मद्दतको लागि पुकार गर्दछु, मैले तपाईँको वचनमाथि भरोसा गरेको छु। हालेलुया। दाउदको उनको जिम्मेवारीहरू, कामहरू धेरै थिए। He had lot of responsibilities. तर आफ्नो रेस्पोन्सिबिलिटी म छिटो उठिन भने पुरा हुँदैन भनेर होइन उनी छिटो उठ्ने। उनी चाहिँ तपाईँको मद्दतको लागि, that I may ask your help, तपाईँसित म मद्दत माग्न सकौँ भनेर early I wake up in the morning भन्दछन्, before the dawning of the morning. Hallelujah. आज मेरो विश्वासी जनहरू, जागिरको लागि तपाईँ 3 बजे उठ्नुपर्छ बिहान भने पनि you will get up, I know. तर चर्च 10 बजे छ, तर 9 बजे उठेर चर्च आउन भ्याउनुहुन्न कतिजनाले। Where is your love? Who is your love? को हो तपाईँको प्रेम? आज यो साधारण टाउको दुख्यो भने हामी जोबलाई कम्प्रोमाइज गर्दैनौँ, तर we compromise with the church. कहाँ छ हाम्रो प्रेम? कहाँ छ हाम्रो प्रेम? जोबलाई परमेश्वरको ठाउँ नदिउँ, हाम्रो जागिरलाई परमेश्वरको ठाउँ नदिउँ। I am not against the job. मैले घरिघरि भन्ने गर्छु, परिश्रम मलाई राम्रो लाग्छ। म आज यहाँ पास्टर गर्दैछु, बट स्टिल म परिश्रम गर्दैछु। कतिले त्यो कुरा देख्नु होला, कतिले नदेख्नु होला। हाम्रो आदरणीय गोपाल अङ्कलले एउटा शब्द बोल्नुभयो, म चाहिँ एकदम छक्कै परेँ। म घाँस काट्दा कसरी पसिना निकाल्छु, उहाँले वचन बोल्दा पसिना निकालेर हामीलाई बोल्नुहुन्छ। उहाँले भन्नुहुन्छ, I am laboring in the word of God. म पनि तपाईँहरू जस्तो जागिर गर्ने व्यक्ति थिएँ, म पनि तपाईँहरू जस्तो स्टुडेन्ट्स थिएँ, तर in my students life God was my first love. तपाईँहरू जस्तै म जागिर पनि गर्थेँ, मैले स्कुल पढाएको थिएँ, 4 years I was a teacher, तर पनि मेरो फर्स्ट लभ परमेश्वर नै हुनुहुन्थ्यो। मैले मेरो जागिरसित परमेश्वरलाई कहिले पनि कम्प्रोमाइज गरिनँ। But I enjoyed the best thing in my job. म भन्दैछु, मेरो जबमा सबैभन्दा बेस्ट स्यालेरी खाने व्यक्ति मै थिएँ, तर मैले कहिले पनि परमेश्वरसित कम्प्रोमाइज गरिनँ। तपाईँको लागि तपाईँको जागिर पहिलो प्रेम हो कि परमेश्वर पहिलो प्रेम हो? आज चर्च सर्भिसहरूमा म सेस मेरो ड्युटीमा व्यस्त छु भनेर नआउने व्यक्ति, I feel pity for you, I feel pity for you. मलाई चिन्ता लाग्छ त्यो विषय। अल्छी हुनु हुँदैन। बाइबलले अल्छीले खाना पनि नखाओस् भनेको छ। मेरो विश्वासी जनहरू, दुःख गर्नुहोस्, परिश्रम गर्नुहोस्, त्यसमा परमेश्वरले आशिष दिनुहुन्छ र पीडा थप्नुहुन्न। हालेलुया। तर बाइबलले एउटा वार्निङ चाहिँ दिएको छ पक्कै पनि। त्यो के हो? हितोपदेश 23 को 4 देखि 5 सम्म, प्रोभर्ब्स 23 को 4 देखि 5 मा यहाँ सुन्नुहोस् है। धनी बन्न आफूलाई बेसकेरी नघोट। अल्छी नहो, काम गर भन्नुभएको छ परमेश्वरले, तर धनी बन्नलाई आफैलाई बेसकेरी नघोट। घोट भनेको के हो थाहा छ नि? जबरजस्त सकि नसकी लग दिनु, त्यसलाई घोटिनु भन्छ। म यहाँ अक्टोबर महिनामा तपाईँहरूसित पहिलो मेरो भेटघाट भएको थियो लास्ट इयर। मैले पहिला पनि यो घटना भनिसकेको थिएँ।
त्योभन्दा अगाडि म सिक्किममा थिएँ प्रोग्रामको लागि, 3 दिनको दुईटा चर्चमा प्रोग्राम थियो र त्यो सिधेर म यहाँ आएको। तर एउटा घटना के थियो, म नेपालबाट एउटा व्हाइट टी सर्ट लगाएर निस्केको थिएँ र म सिक्किम नपुगिन्जेल त्यो टी सर्ट चेन्ज गरिनँ मैले। के भयो थाहा छ? कलरमा चाहिँ यति कालो दाग बसेछ, त्यो पास्टरले तपाईँको कपडा म वासिङ मेसिनमा हाल्छु भन्नुभयो, मैले मानिनँ, तर उहाँले जबरजस्त लिएर वासिङ मेसिनमा हाल्नुभयो, तर वासिङ मेसिनले पनि काम गरेन, फोहोर धेरै भयो। त्यसपछि म आफैले के गरेँ, साबुन लगाएर घोट्न थालेँ त्यसलाई। बाइबलले भनेछ धनी हुनलाई आफैलाई बेसगरी नघोट। आज हाम्रो यो चर्चभित्र पनि परमेश्वरलाई भन्दा बढ्ता पैसा कमाउने मन र जागिर आफ्नो लागि परमेश्वर भएको हुनाले ज्यादा घोटेका मान्छे पनि छौँ कि सायद, घोटेका मान्छे पनि छौँ कि सायद। हामी ज्यादा घोट्नु भनेको के हो थाहा छ? दिनुभन्दा समयभन्दा बढ्ता दिनु, त्यो घोटिनु। बुझ्दै हुन्छ कि नै? परमेश्वरलाई दिने समय पनि म जागिरमा जानुपर्छ, तपाईँ आफैलाई घोट्दै हुनुहुन्छ। र वचनले के भन्छ त्यहाँ सुन्नुहोस्, धनी बन्न आफैलाई बेसगरी नघोट, बुद्धिमानी बनी, बुद्धिमानी बनी। म आज जुन वचन बोल्दैछु त्यो तपाईँलाई बुद्धिमान बनाउनलाई हो। हालेलुया। परमेश्वरको वचन हाम्रो बुद्धि हो। हालेलुया। र बुद्धिमानी बन र स्वयं गर, सेल्फ कन्ट्रोल हो, आफैलाई कन्ट्रोल गर। धनको एक झल्का पाइन्छ। हेलो, जो मान्छे नि प्रभुलाई भन्दा बढ्ता धनलाई माया गर्नुहुन्छ र घोटिनुहुन्छ नि दिन रात, चर्च जानुपर्छ, के चर्च गएर मेरो भुँडी पाल्छ, मेरो भुँडी भरिन्छ, यस्तो भन्ने व्यक्तिलाई एउटा सन्देश छ यहाँ, मेसेज छ यहाँ। के भनेको छ? धनको एक झल्का पाइन्छ र त्यो गइहाल्छ, किनभने त्यसका पखेटाहरू पलाउनेछ र आकाशतिर गरुड झैँ त्यो उडेर जानेछ। मैले आँखाले देखेको छु त्यस्तो व्यक्ति जो परमेश्वरलाई वास्ता गर्दैन, परमेश्वरको वचनलाई वास्ता गर्दैन, धनी बन्नलाई घोटिएको छ, घोटिएको छ। उसलाई चर्चको समय मतलब छैन, उसलाई वचन र प्रार्थनाको समय मतलब छैन, दिन रात घोटिएको छ। उसले वचनले के भनेको छ? त्यो सम्पत्तिको एउटा झल्का मात्रै पाउँछ। झलक भनेको आँखाले एकचोटि देख्छ तर गएर आँखा खोल्दा छैन, पखेटा पलाएर उडेर जान्छ। को जस्तो? गौरुन जस्तो। गौरुन भनेको इगल हो, सबभन्दा हाइटमा उड्न सक्ने, र त्यो धन सम्पत्ति तपाईँको हातले पनि छोप्न नसक्ने गरेर उडेर गइहाल्नेछ। मेरो विश्वासी छ यो प्रभुको वचन हो। तपाईँ र मेरो पहिलो प्रेम को हो? जब जागिर गर्नुहोस्, दुःख गर्नुहोस्, प्रभुले आशिष दिनुहुन्छ, तर प्रभुको समयलाई लुटेर नघोटिनुहोस् आफै। बुझ्नुभयो मैले के भन्दैछु? परमेश्वरको समयलाई चोर गरेर नघोटिनुहोस्। त्यो सम्पत्ति तपाईँले एउटा झल्का मात्रै देख्नुहुन्छ, तर तपाईँले त्यसको उपयोग गर्न पाउनुहुने छैन, उडेर जानेछ। यी घटनाहरू धेरै छन्, कसरी उड्छ म त्यसलाई व्याख्या नगरौँ, धेरै उपाय छ उडेर जानलाई। के यो संसारको धन सम्पत्तिहरू तपाईँको पहिलो प्रेम हो? यो संसारको धन सम्पत्ति तपाईँको पहिलो प्रेम हो बनेको छ? यी चिजहरूबाट म एगेन्स्ट होइन, तर म भन्दछु कि यी चिजहरू तपाईँको लागि the first love बनेको छ। बाइबलले के भन्छ? मत्ती 6:19-21 तिमीहरूले यो संसारको लागि धन सम्पत्ति जम्मा नगर, जुन चाहिँ किराले र खिया लाग्छ, किराले पनि खान्छ र त्यो खिया पनि लाग्छ, तर तिमीहरूले स्वर्गको लागि धन सम्पत्ति जम्मा गर। हालेलुया। र 19 भन्छ, जहाँ तिम्रो धन मन छ त्यहाँ तिम्रो, सरी, जहाँ तिम्रो धन छ त्यहाँ तिम्रो मन छ। यदि ख्रीष्ट येशू तपाईँको धन सम्झनुहुन्छ भने हरेक मेरो मण्डली परिवार, you will be here to worship the Lord. र यदि तपाईँको लागि संसारको थोक नै तपाईँको पहिलो प्रेम हो र त्यो तपाईँको ट्रेजरी हो भने तपाईँ त्यहाँ हुनुहुनेछ। Where will you be available? तपाईँ आफैलाई कहाँ एभाइलेबल गर्नुहुन्छ? That's your first love. यो चिज, यो संसारको वस्तुहरू, 1 John, 1 John 2:15-17, do not love the things of this world. यहाँ के भनेको छ?
संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन। किनकि संसारमा भएका सबै थोक, अर्थ शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएका होइनन्, तर संसारबाट आएका हुन्। 7 पढ्ने।
हजुर।
संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ।
आमेन। त्यहाँ चाहिँ संसारको प्रेम र परमेश्वरको प्रेमको कुरा गर्दैछ। यदि हामी परमेश्वरलाई प्रेम गर्छौँ भने हामी संसारलाई प्रेम गर्न सक्दैनौँ, र यदि हामी संसारको थोकलाई प्रेम गर्छौँ भने हामी परमेश्वरलाई प्रेम गर्न सक्दैनौँ। र संसारका थोकलाई हामी प्रेम गर्छौँ भने त्यो एक दिन सबै सिद्धिनेछ। आँखाको अभिलाषा, जीवनको सेखीहरू, घमण्डहरू, म यस्तो, I am like this, यी सबै कुरा एक दिन सिद्धिनेछ। तर परमेश्वरको वचन अनन्तकालको लागि रहिरहनेछ। हालेलुया। र जो परमेश्वरको वचनमा रहन्छ त्यसले पनि अनन्तको जीवन चाख्नेछ। तपाईँको लागि के संसारका थोकहरू पहिलो प्रेम हो? तपाईँको जागिर पहिलो प्रेम हो? के चिजले तपाईँलाई बिहान उठाउँछ र के चिजले तपाईँलाई बेलुकासम्म राख्छ? किङ डेभिड उनी सबभन्दा बिहान उठ्थे र सबभन्दा ढिलो सुत्थे। Psalms 119 verse 148 मा हेर्नुहोस्। My eyes are awake through the night watches that I may meditate on your word. Hallelujah. Daud बिहान उठ्थे उनी परमेश्वरसित मद्दत माग्नको लागि, बेलुका ढिलो सुत्थे परमेश्वरको वचनमा मनन गर्नको लागि। आज तपाईँलाई सबभन्दा बिहान के चिजले उठाउँदैछ? त्यो तपाईँको पहिलो प्रेम हो। के चिजले तपाईँ सबभन्दा ढिलो सुत्दै हुनुहुन्छ? दाउद ढिलो सुत्थे, हामी पनि त ढिलो सुत्छौँ होइन? तर फरक के हो थाहा छ? दाउद परमेश्वरको वचन मनन गर्थे, हामी मोबाइललाई मनन गर्छौँ। र अरू धेरै चिजहरू तपाईँको लागि पहिलो प्रेम, तपाईँको रक्सी र अरू इन्टोक्सिकेटेड सब्सटेन्सहरू, के तपाईँको लागि ती चिजहरू पहिलो प्रेम हो? म भन्छु ती चिजले तपाईँलाई मार्नेछ, ती चिजले तपाईँलाई मार्नेछ। तर परमेश्वरलाई प्रेम गर्नुहोस्, उहाँले जीवन दिनुहुनेछ। हालेलुया। यो वचनलाई सायद म सिद्ध्याउन सक्दिनँ, आज म यतिमै राख्दछु। तपाईँलाई मैले परमेश्वरलाई प्रेम गर्छौ भन्छौ, प्रुफ कहाँ छ? Where is the proof? Proof दिन सक्नुहुन्छ तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्छ भनेर? परमेश्वरले संसारलाई प्रेम गर्नु आफ्नो पुत्र देखाउनु भयो, दिनुभयो, त्यो हो प्रुफ। तपाईँ र मलाई परमेश्वरले, हामीले परमेश्वरलाई पहिलो प्रेम गरेका छौँ भने प्रुफ के छ त्यसको? बाइबलले भन्छ यदि तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो आज्ञा पालना गर्छौ। हालेलुया। यो हो proof. First John chapter 14 verse 15, यदि तिमीहरूले मलाई प्रेम गर्छौ भने तिमीहरूले मेरो वचन आज्ञा पालना गर्छौ। र 23मा, 14 को 23मा, तिमीहरूले यदि मलाई प्रेम गर्छौ भने तिमीहरू मेरो वचन अनुसार जिउँछौ। हालेलुया। यदि हामी परमेश्वरलाई पहिलो प्रेम ठान्छौँ भने we ought to live according to his word. हामी उहाँको वचन अनुसार जिउन सक्नुपर्छ। र कन्क्लुसन म यसैमा गर्दछु। प्रकाश 2:5 म फेरि यहाँ पढ्दैछु, 4 र 5मा। तर तिमीहरूको विरोधमा मसँग यो कुरा छ कि तिमीहरूले तिम्रो पहिलो प्रेम त्यागेका छौ, यसै कारण कहाँबाट तिमीहरू खसेका छौ सो सम्झ। मैले केही एक्जाम्पलहरू मात्रै दिएँ। पैसाको लागि हामी खसेका छौँ, सम्झना गरौँ। के साथीभाइको लागि हामी खसेका छौँ? हाम्रो बोयफ्रेन्ड गर्लफ्रेन्डको लागि हामी खसेका छौँ? कुनै मानिसको कारण हामी खसेका छौँ? ख्याल गरौँ। संसारको चिन्ता र फिक्रीको कारण हामी खसेका छौँ? जीवनको प्रेमको कारण हामी खसेका छौँ? आफ्नो जागिरको कारण हामी खसेका छौँ प्रभुबाट? हामी सम्झना गरौँ। र हामी के गरौँ त्यसपछि सम्झना गरेर? सो सम्झ र पश्चाताप गर, पश्चाताप गर। हालेलुया। यो तपाईँको लभरले भन्दै हुनुहुन्छ। This is a word spoken by Jesus Christ himself. उहाँको मुखबाट निस्केको तपाईँको लभरले बोल्दै हुनुहुन्छ, जो जीसस क्राइस्ट हुनुहुन्छ। रिपेन्ट गर, पश्चाताप गर। हालेलुया। तपाईँको प्रेमीले जो ख्रीष्ट येशू हुनुहुन्छ। अरू धेरै महत्त्वपूर्ण कुराहरू थिए, तर I'm sorry I miss it, र म सायद कन्टिन्यू गर्छु कि गर्दिनँ मलाई थाहा छैन। म अन्तिममा एउटा भर्स पढेर म यो वचन अन्त्य गर्नेछु। किन हामी अरू चिजलाई परमेश्वरभन्दा बढ्ता माया गर्न? It's a sin. It's a sin. सबैले भन्नुहोस्, it's a sin. कुनै पनि चिजलाई परमेश्वर भन्दा बढ्ता माया गर्नु त्यो पाप हो। किन हामीले the first and the greatest commandmentलाई भङ्ग गरेका छौँ? र the first and the greatest commandment के हो? Matthew chapter 22 verse 37 र 38। र आफ्नो परमेश्वरलाई सारा हृदय, सारा प्राण र सारा समझ शक्तिले प्रेम गर्नु, यो नै पहिलो र महान आज्ञा हो। हालेलुया।
यदि परमेश्वरको साटोमा हामी कुनै चिजलाई प्रेम गर्छौँ भने we are the violator of God's law. परमेश्वरको आज्ञालाई हामी भङ्ग गर्दैछौँ, यसै कारण त्यो पाप हो। सो आजबाट मेरो चर्च परिवार, यहाँ सबैभन्दा सानो उमेरको व्यक्ति लिएर वृद्ध व्यक्तिलाई म मेरो अनुरोध गर्दछु, येशूलाई हाम्रो पहिलो प्रेम बनाऊ। हालेलुया। किनकि उहाँले तपाईँ र मलाई सृष्टिभन्दा अगाडिबाट प्रेम गर्नुभएको छ। यस्तो लभरलाई त्यागेर पार्ट टाइम लभरलाई लिनु चाहिँ त्यो ग्रेट नोक्सानी हो। हालेलुया। किन मैले पार्ट टाइम लभर भनेको छु थाहा छ? पैसा पार्ट टाइम हो। आज तपाईँको गोजी भरिन्छ, भोलि रित्तिन्छ, पार्ट टाइम। भाइ बहिनीहरू, तपाईँलाई वाउ I love you, तिम्रो लागि म आकाशको तारा झार्छु भन्ने व्यक्ति कुनै दिन धेरै बोलिस् भने बङ्गारा झार्छु भन्ने दिन आउँछ। Part time love, part time love, part time love. Full time लभलाई part time लाइफले रिप्लेस नगर्नुहोस्, रिप्लेस नगर्नुहोस्। फुल टाइम लभ प्रभुले हामीलाई गरिसक्नु भएछ। हालेलुया। जो परमेश्वरको प्रेममा हिँड्छ त्यसले जीवनको स्वाद पाउनेछ र प्रभुको महिमा उसको जीवनबाट सदा सर्वदा भइरहेको छ। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।